हामीलाई पहिला समाचारबाट र पछि आधिकारिक निकायबाट के थाहा हुन आयो भने हाम्रो मित्र राष्ट्र छिमेकी राष्ट्रका प्रधानमन्त्री नरेन्द्र मोदी हाम्रो भूभागमा आउनुभएको रहेछ। मित्र राष्ट्र छिमेकी राष्ट्रको प्रधानमन्त्री हाम्रो भूभागमा आउँदा सरकारले न कुनै स्वागत गरेको छ, न देशलाई कुनै जानकारी गराएको छ। यत्रो ठुलो भ्रमण हाम्रो देशमा यो कुटी गुन्जी अहिले सम्मान्य सभामुख आसीन हुनुभएको चेयरको अगाडिको डेस्कको चुच्चे नक्साभित्र नै पर्छ। हामीले नै पास गरेको, यो सदनले पास गरेको यो चुच्चे नक्साभित्र हाम्रो भूभाग पर्छ। त्यसकारणले त्यस भूभागभित्र गुन्जी पनि पर्छ जहाँ छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्रीले भ्रमण गर्नुभएको भन्ने समाचार आयो। यसको आधिकारिकताका लागि प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरियो। हामी त्यहाँ जान पाउँदैनौँ, हामीले पनि थाहा पायौँ भन्ने कुरा उहाँले पनि जानकारी गराउनु भएको छ। म सरकारलाई र परराष्ट्र मन्त्रालयलाई सोध्न चाहन्छु सभामुख महोदय, यति ठुलो भ्रमण आफ्नो भूमिमा आफ्नो देशमा छिमेकी राष्ट्रका प्रधानमन्त्रीको भ्रमणबारे सरकारले नेपाली जनतालाई सदनलाई जानकारी गराउनु पर्दैन? यत्रो ठुलो भ्रमणमा मित्र राष्ट्र छिमेकी राष्ट्रको त्यति ठुलो व्यक्तित्व सरकार प्रमुख हाम्रो भूमिमा आउँदाखेरि सरकारले उहाँलाई स्वागत गर्नु पर्दैन, कुनै कार्यक्रम हुनु पर्दैन, त्यसका औपचारिकताहरू हुँदैनन्। त्यसकारणले यसबारेमा सम्मानित सदनलाई सरकारले परराष्ट्र मन्त्रालयले वास्तविकता जानकारी गराउनु पर्यो भनेर मैले विशेष ध्यान आकर्षण गराउनको निमित्त यो आकस्मिक समय माग गरेको हुँ। र किन पनि भने हामीले अहिले भोग गरेको, हामीले प्राप्त गरेको र अहिले मैले भने जस्तै हाम्रो रोस्ट्रममा हरेक ठाउँमा भएको यो नक्साको चुच्चे नक्सा भनेर हामी भन्छौँ, त्यो भूभाग नेपालको भूभाग भएका हुनाले हामीले यति हक राख्दछौँ कि हाम्रो भूभागमा आउनुभएका कोही पनि छिमेकी राष्ट्र अझ मित्र राष्ट्रका प्रधानमन्त्रीलाई त्यसबारे एक त नेपाली जनताले जानकारी पाउनु पर्यो र त्यसको औपचारिकता हामीले गर्नुपर्ने कुरा गर्नु पर्यो। त्यसकारणले यसको जवाब सरकारबाट यो सदनलाई यथाशीघ्र होस्। सभामुखको।
तत्कालीन राजा श्री 5 त्रिभुवन सरकारले त्रिभुवन विमानस्थल बनाउँदै गर्दा यो सोच्नु भएको थियो होला सायद एक दिन त्रिभुवन विमानस्थलबाट हजारौँ लाखौँ पर्यटकहरू आउनेछन्, नेपालको जडीबुटी, यहाँको कृषि सामग्री उत्पादनहरू विदेश जानेछन् भनेर त्रिभुवन विमानस्थल बनाउनु भएको थियो होला। उहाँले पटक्कै सोच्नु भएको थिएन होला यो 9 वर्षमा 12,000 भन्दा बढी मान्छेको लास त्रिभुवन विमानस्थलबाट नेपाल फर्किन्छ, झन्डै 43 लाखभन्दा बढी युवाहरू विदेश जान्छन्, एक दिनमा 3,000 भन्दा बढी युवाहरू विदेश गइरहने त्यो त्रिभुवन विमानस्थल विदेश जानका लागि चाहिँ बनाएको थिएन होला भन्ने कुरा मलाई लाग्छ। यो पछिल्लो पटक सम्माननीय सभामुख महोदय, हाम्रो देशको आर्थिक स्थिति 2074 साललाई यदि मध्यनजर गर्ने हो भने हाम्रो वैदेशिक र सार्वजनिक ऋण 9 खर्ब थियो। अहिले झन्डै 6 वर्षको पिरियडमा यो बढेर 23 खर्ब पुग्यो, झन्डै 14 खर्ब रुपियाँ पुगिरहेको छ। 2065 सालमा, 65-66 सालमा नेपालबाट विदेश जाने युवाहरू 2,19,000 थिए भने अहिलेको वर्ष 6,30,000 भन्दा बढी छन्। यसले के देखाइरहेको छ भने सम्माननीय सभामुख महोदय, युवाहरू विदेश गएको गएछन्, ऋण थपिएको थपियै छ, त्यो पैसा चाहिँ कहाँ गयो? यसको खोजीनीति गर्नु अब हाम्रो परम कर्तव्य र आवश्यकता हो भन्ने मलाई लाग्छ। सम्माननीय सभामुख महोदय, साथसाथै यो प्रदेश हामीले ल्यायौँ, सङ्घीयता कार्यान्वयन गऱ्यौँ, टेबल ठट्टायौँ, दुई चारजना वडा अध्यक्ष हुने मान्छेहरू आज मन्त्री बने, वडा सदस्य हार्नेहरू मुख्यमन्त्री बने। हामी 275 जना सांसद खुसी छौँ, 884 जना खुसी छौँ, 36,000 जनप्रतिनिधि खुसी छौँ। तर विडम्बनाका साथ आज यो देशले प्रदेशका नाममा 2 खर्बको आम्दानी छ, यो 6 वर्षमा 8 खर्बको प्रशासनिक खर्च छ। यो पैसा कहाँबाट ल्याउने? आज मुलुक धराशयी अवस्थामा पुगेको छ। अब हामी युवाको भविष्य खोज्न आवश्यक छ। र सँगसँगै 2045 सालमा नेपाल वायुसेवा निगम, तत्कालीन शाही नेपाली वायुसेवा निगमको 723वटा बोइङ 2टा, 757 नम्बरका 2वटा, एब्रो 3वटा, ट्विनटर 8वटा गरी 15वटा विमान 2015 सालमा थिए, 2045 सालमा थिए। आज विमानहरू चाहिँ अहिले वाइड बडी र न्यारो बडी गरी 4वटा, 2टा मात्र सञ्चालनमा छन्। ट्विनेटर दुईटा मध्ये एउटा मात्र सञ्चालनमा छ। अब हामीले हवाई जहाज किन्ने बेला भयो कि भएन, यसको पनि अब हामीले सोधीखोजी गर्न आवश्यक छ। र सँगसँगै आज यदि नेपाल वायुसेवा निगमको हवाई जहाज नभएको भए आज इजरायल हामी कसरी जान्थ्यौँ? आज दूरदराज जुम्ला, हुम्ला, मुगु, डोल्पा लगायतका ठाउँमा आज पनि प्लेन चढ्न नपाएर मान्छेहरू तपाईँको आज विमानस्थलमा अल्पत्र परेको अवस्था दिनौदिन समाचार छन्। हुँदा हुँदा हुम्लामा त अस्ति मान्छेको ज्यानसम्म गयो। आज यो देशले हवाई जहाज फेरि किन्ने कि नकिन्ने, यो अवस्था सिर्जित बनेको छ। र साथसाथै सम्माननीय सभामुख महोदय, यो देश, यो राष्ट्र र यो मुलुकका लागि अहिले पनि भर्खरै म पर्यटन मन्त्रीज्यूसँग भेटेर आएको थिएँ। उहाँले एउटा बाचा गर्नुभएको छ, दसैँसम्मका लागि नेपालगञ्जमा नेपाल वायुसेवा निगमको प्लेन र एउटा इन्जिनियर राखिदिन्छु भन्नुभएको छ। यसले चाहिँ कर्णाली र त्यो क्षेत्रका मान्छेलाई थप आशा जगाउनेछ भन्ने छु। तर आज यो देश दिनादिन तपाईँको यो देश उधोगतितिर लाग्दैछ। अझै हामी संसदमा बसेर टेबल ठट्टाइरहेका छौँ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, नेताका छोराछोरी सबै विदेशमा, जनताका छोराछोरी सबै खाडीमा, यो अवस्था हुँदैन। हामीले चाहिँ अवस्था व्यवस्था दुइटै परिवर्तन गर्ने बेला आएको छ। यसको अब उद्घोष गर्न आवश्यक छ सम्माननीय सभामुख महोदय। हस्, धन्यवाद।
हामी नयाँ छौँ यो सदनमा र भनिन्छ सदन प्रतिपक्षको हुन्छ र प्रतिपक्षले संसदीय अभ्यास, सदन, संविधान, कानुन सबैलाई अझै सबल र अझै त्यसको सबल अभ्यास गर्नको लागि काम गर्न सक्छ भनेर हामी पनि त्यतैतिर लोभियौँ र प्रतिपक्षतिर आयौँ। त्यो प्रयासहरू गर्दैछौँ। शून्य समय, विशेष समय, आकस्मिक समय, विभिन्न समयहरूमा बोल्दैछौँ, तर सुनवाई हुँदैन। त्यसैले यो सुनवाईहरू कसरी हुन्छ त्यो उपाय सिकाइदिनको लागि यहाँ जानकारहरूलाई अनुरोध गर्दछु। 9 महिना अगाडि मैले जानकी मन्दिरको टायल र बिजुलीमा भएको भ्रष्टाचारको कुरा उठाएको थिएँ र त्यसपछि 4 पटक फेरि दोहोऱ्याएँ पनि, तर आजसम्म त्यसको सुनवाई कतैबाट पनि भएको छैन। र यो सदनमा हालसालै सबैभन्दा धेरै सोधिएको प्रश्न साँच्चै त्यो क्रिकेट खेलाडीले त्यो उहाँहरूले पुरस्कार कहिले पाउनुहुन्छ, त्यो पुरस्कारको रकम कहिले पाउनुहुन्छ, धेरैचोटि धेरैले सोधिसकेको प्रश्न, त्यो पनि सुनवाई हुँदैन। त्यसैले गर्दा हामी त्यो पनि सिक्न चाहन्छौँ कि सुनवाई चाहिँ कसरी हुन्छ, कसले सुनिदिने हो। यहाँ त सत्ता पक्षकैबाट पनि निराशाहरू आउन थालेका छन्, हाम्रो कसले सुनिदिने हो थाहा छैन। र अर्को कुरा, विदेशी वा छिमेकी मित्र राष्ट्र, छिमेकी राष्ट्रका प्रमुखहरू, सरकारहरू हाम्रो पवित्र भूमिमा पूजाआजा गर्न आउन पाउनुहुन्छ, आइदिनु भयो, हामी खुसी छौँ। हाम्रो भूमि नै त्यति पवित्र छ कि बिहान बिहान आएर उहाँलाई पूजा गर्न मन लाग्यो। तर यसको केही नियम कानुन केही हुन्छ होला, परराष्ट्र नीति हुन्छ होला। उहाँले फर्केर गएर ट्विटरमा पोस्ट गर्नुभयो अनि बल्ल हामीले जानकारी पायौँ। हामीले राज्य संयन्त्रबाट चाहिँ जानकारी पाएनौँ। त्यसैले गर्दा यो कसले जानकारी दिनुपर्ने हो, कसलाई जानकारी दिनुपर्ने हो, यसको बारेमा पनि सुनवाईको लागि अनुरोध गर्दछौँ। र यसरी उहाँले फर्केर गएर ट्विटरमा पोस्ट गर्नु भएपछि, केही समाचार माध्यममा आएपछि अनि हामीले यहाँ जानकारीको लागि अनुरोध गऱ्यौँ। थाहा छ हामीलाई परराष्ट्र मन्त्री इजरायल जानुभएको छ, तर मन्त्री जानुभएको नि, पूर्ण सरकारी संयन्त्र त गएको होइन, बाँकी त यहीँ होलान्। त्यसैले गर्दा यसमा पनि सुनवाईको लागि हामी अनुरोध गर्दछौँ। आज 119 दिनदेखि माइती घरमा अनसनमा, माइती घरमा न्यायको लागि याचना गरिरहेको आरती शाहको परिवारमाथि हिजो राति केही छुरा प्रहारहरू भए रे। न्याय त पाएको छैन, सुरक्षा कम्तीमा पाओस् न भन्ने त्यो पनि अनुरोध गर्न चाहन्छु। इजरायलमा भएको घटना त्यो भवितव्य, त्यो दुःखद र हाम्रो केही भाइ बहिनीहरूले, भाइहरूले ज्यान गुमाए। प्रधानमन्त्रीज्यूले सर्वदलीय बैठकको आयोजना गर्नुभयो र हाम्रो सभापतिज्यू त्यसमा सहभागी हुन जानुभयो। सहभागी भएर फर्केर आउनु भएपछि हाम्रो संसदीय दललाई उहाँले भन्नुभएको एउटा कुरा सम्माननीय सभामुखको माध्यमले यहाँ उपस्थित सबै जनप्रतिनिधिहरूलाई सूचित गराउन चाहन्छु कि यस्तो घडीमा प्रतिपक्ष सत्तापक्ष भन्ने हुँदैन, हामी सबै साथमा उभिनुपर्छ र हामी साथमा छौँ है भनेर सबैलाई जानकारी गराउन चाहन्छु। बाजुराको भूकम्पको बारेमा धेरै समाचारहरू सुनियो, तर सरकारले अहिलेसम्म पनि त्यहाँ गएर एकैचोटि समूहगत भ्रमण बाहेक केही गरेको पाइएको छैन। त्यसमा ध्यानाकर्षण गराउन चाहन्छु। र अन्त्यमा दसैँ, तिहार, छठ पर्वको लागि सबैजना हामी आफ्नो आफ्नो ठाउँ जानको लागि लालायित हुन्छौँ, जान चाहन्छौँ। तर जाने क्रममा यो देशमा सिनेमाको टिकट त 15 दिन अगाडि बुक गर्न पाइन्छ भने यो बसको टिकट किन पाइँदैन? यो रकेट साइन्स हो र? यति सामान्य कुरा र यति वर्षदेखि हरेकचोटि यो समस्या आइपर्छ, तर यति सामान्य कुरा हामीले किन समाधान गर्न सकिरहेको छैनौँ? यो इच्छा नभएको हो कि वा नजानेको हो? यसमा पनि हामी सघाउन तयार छौँ। धन्यवाद।
अहिले जुन खालको राष्ट्रिय परिवेश र परिस्थिति छ, यो सामाजिक सद्भावना र सहअस्तित्व एकपछि अर्को विचलनमा जाँदैछ र यो जुन खालको अन्तर्जातीय सद्भावना र धार्मिक सहिष्णुता हाम्रो राष्ट्रिय संस्कार र संस्कृति हो, त्यसलाई चाहिँ नि तोडिने काम एकपछि अर्को हुँदै गएको छ। वास्तवमा धनुषाबाट सुरु भएको यो विवाद कपिलवस्तु पुग्यो, त्यसपछि सर्लाही हुँदै धरान र नेपालगञ्जसम्म जुन किसिमको चाहिँ यो अन्तर्जातीय सद्भावना र धार्मिक सहिष्णुता नेपालको सबभन्दा राष्ट्रिय गर्वको विषय थियो, त्यसमा विचलन आएको छ। र वास्तवमै नेपाली जनताको संस्कार र संस्कृति विविधताको बिचको एकता र विभिन्नताको बिचको अभिन्नता हाम्रो संस्कृति हो। त्यो संस्कृतिमाथि जब विचलन आउँछ त्यसपछि संस्कार, सरकार सबै पतनको दिशामा जान्छ भन्ने कुरा यो सरकारले त बुझ्नु नै पर्छ। सम्पूर्ण राजनीतिक दलहरूले गम्भीर भएर बुझ्नुपर्ने आवश्यकता छ। भर्खरै मात्रै मैले समाचारमा सुने, अराजकताको विरुद्धमा अराजकता नै त्यसको प्रतिरोध होइन। अराजकताको कसैले कालो मोसो दल्छु भनेर उसैलाई कालो मोसो दल्नु पनि त्यो हाम्रो संस्कार र संस्कृतिको कुरा होइन। त्यस कारणले उत्तेजना होइन, चेतना फैलाउने र आवेग होइन, विवेकले काम गर्ने परम्परा जो टुट्दै गएको छ त्यतातिर सम्पूर्णले एकीकृत भएर लाग्नुपर्ने आवश्यकता अहिलेको सबभन्दा ठुलो आवश्यकता हो। म त्यतातिर माननीय सभामुख मार्फत सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छु, किनभने सरकारले समयमै यस किसिमको उत्तेजना विभिन्न सामाजिक सञ्जालहरूमाथि जुन अभिव्यक्ति भयो त्यो प्रष्ट प्रमाण हुँदाहुँदै त्यसलाई काम गर्न सकेन। हरेक मान्छेको खाने उसको स्वतन्त्रता हो, के खान्छ त्यो उसको सरोकारको विषय हो। तर समाज र राष्ट्रले कानुनले निषेध गरेका कुरा सार्वजनिक रूपले वध गर्ने र काट्ने कुरा राष्ट्र समयमै संवेदनशील भए यो परिस्थिति धेरै अगाडि नियन्त्रण हुन्थ्यो, त्यस्तो भएन। त्यसकारण त्यतातिर म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, पहिलो नम्बर। दोस्रो सभामुख महोदय, अहिले दसैँ तिहार छठ लगायत राष्ट्रिय पर्वमा हामी उन्मुख छौँ। त्यो पर्वको सिलसिलामा हरेक चिज बजारमा अहिले वास्तवमा भन्ने हो भने सर्वसाधारण जनताको चुलो नबल्ने स्थितिमा छ र दाल चामल नुन मटतेलदेखि तरकारी फलफुल सम्पूर्ण कुरामा मूल्यवृद्धि भएको छ। यो मूल्यवृद्धिमा कहिलेकाहीँ चाहिँ नि राष्ट्र ब्याङ्कको चार्टर इन्डेक्स हेऱ्यो, त्यसको डबल त्रिबल र 100% मूल्यवृद्धि भएको छ। यो खालि मिथ्याङ्कलाई तथ्याङ्कको रूपमा दिएर नेपाली जनतालाई झुट र भ्रमको खेती गर्ने काम भइरहेको छ। त्यसकारण यो महँगीले जुन किसिमको परिस्थिति र परिवेश निर्माण भएको छ त्यतातिर म सभामुखजीको ध्यान आकर्षण गर्न चाहन्छु। नेपाली जनताको दसैँ तिहार छठ आउँछ भन्ने कुरा सरकारले समयमै बुझ्नुपर्ने हो। तर अहिले चिनी मात्रै पनि 5 लाख क्विन्टल नेपाली जनताको माग रहन्छ, 188 क्विन्टल चाहिँ हाम्रो साल्ट ट्रेडिङ कर्पोरेसन छ। अब यो साल्ट ट्रेडिङ कर्पोरेसन खाद्य संस्थान के यहाँका सुगर किङहरूले ब्ल्याक मार्केटिङ गरोस् भनेर छाडेर बसेको कि अहिलेसम्म सरकारले अनुमति नदिएको कि किन नल्याएको भन्ने कुरा चाहिँ गम्भीर प्रश्नको रूपमा देखिएको छ। त्यस कारणले यो कालाबजारिया अर्थतन्त्र, यो के अरे भूमिगत अर्थतन्त्र र छाया अर्थतन्त्र र भ्रष्टाचारले देशलाई चाहिँ वास्तवमै धराशायीमा पुर्याउन लागेको जो परिस्थिति छ त्यतातिर सरकार कहिल्यै गम्भीर भएन। अहिले भ्रष्टाचारका विभिन्न स्वरूपहरू हिजै मात्रै हाम्रो अख्तियारको प्रमुखले नै भन्नुभयो कि नेपालमा हुने ठुल्ठुला भ्रष्टाचार सिङ्गापुरमा, दुबईमा, हङकङमा हुन्छ भनेर। त्यस्ता भ्रष्टाचार कुन कुन हो त्यो पनि आउनु पर्यो र नीतिगत भ्रष्टाचारको सम्बन्धमा नीतिगत भ्रष्टाचारको प्रष्ट परिभाषा हुनुपर्ने आवश्यकता छ। नीतिगत भ्रष्टाचारको आडमा जुन किसिमको मनपरी तन्त्र छ त्यसलाई नियन्त्रण गर्न हामीले समयमै सचेत हुन सकेनौँ भने त्यसले अत्यन्त गम्भीर स्थितिको पैदा गर्छ। सभामुख महोदय, त्यसै गरी यो अहिले पछिल्लो 3 महिनामा 30,000 भन्दा बढ्ता डेङ्गुको सङ्क्रमणले देश आहत छ र भर्खरै हिजै मात्रै प्राप्त समाचार अनुसार धौलागिरी हस्पिटलमा बागलुङमा डेङ्गु परीक्षण गर्ने किट नभएर चाहिँ त्यहाँ बिरामी छन् भने अर्कोतिर स्वास्थ्य क्षेत्रमा यी निकालिनेदेखि जुन किसिमको अराजकतापूर्ण स्थितिको कुरा बाहिर आइरहेछ त्यतातिर सम्पूर्ण रूपले सरकारले ध्यान दियोस्। र यो के अरे कोरोनाबाट पीडितहरूको बिमा थुप्रै मान्छेहरूले झन्डै 10 लाखभन्दा बढ्ता नेपालीले अहिलेसम्म चाहिँ कोरोना बिमा पाउन सकेका छैनन्। र मैले आफूले बुझेसम्म 74% भन्दा बढी मान्छेले अहिलेसम्म सरकारको स्वास्थ्य बिमामा पहुँच पुर्याउन सकेका छैनन्। यतातिर सरकार चाहिँ अत्यन्त गम्भीर होस्। र म अर्को कुरा सभामुख महोदय कि पोहोर सालको ठेक्काको मात्रै 7 अरब रुपियाँ चाहिँ ठेकदारहरूलाई दिनुपर्ने आवश्यकता छ र सरकारले त्यो दिन सकेका छैन। यो ठेकदारको मात्रै कुरा होइन सभामुख महोदय, यो ज्यामी कुल्ली मजदुर जो दुई पैसा आउला र त्यो ठेकदार यहाँ काम गरेर चाहिँ नि दसैँमा घरमा परिवारलाई जान बच्चा छोराछोरीलाई चाहिँ नि हेरविचार गर्ने उनीहरूको बाध्यता छ। त्यसमाथि ठुलो चुनौती भएको छ। सरकारले तत्कालै यो सम्बन्धमा जसलाई दिनुपर्छ त्यसलाई दिनुपर्ने अहिलेको सबभन्दा ठुलो आवश्यकता छ भने अर्कोतिर देशमा अर्को किसिमको चाहिँ नि एकातिर माइती घर मण्डेलामा चाहिँ नि दिनदिनै जुलुस छ, अदालतबाट भएका फैसलाहरूको विरुद्धको आम माफीमा, अर्कोतिर स्थानीय स्तरका कर्मचारीहरू चाहिँ नि आन्दोलनमा छन्। यो दसैँको मुखमा यिनीहरूका समस्या तत्कालै सरकारले गम्भीरतापूर्वक लिनुपर्ने आवश्यकता मैले देखेको छु। र यो वास्तवमै अहिले जुन खालको परिवेशहरू एकपछि अर्को रूपले विकसित भएको छ, अब सुन तस्करीको पनि एउटा मात्रै नाका भएन, एयरपोर्ट मात्रै, अहिले भर्खर दोलखादेखि रसुवासम्म, रसुवादेखि विभिन्न नाकाहरूबाट चाहिँ नि तस्करीको स्वर्गको रूपमा हामी विकसित हुँदैछौँ। यतातिर म गम्भीर रूपबाट सरकारले समयमै सोचोस्, किनभने अहिले हामी जुन ढङ्गले यसलाई सामान्य रूपले लिएको छ, आम जनतामा व्यापक निराशा छ, असन्तोष छ, त्यो असन्तोष बिस्तारै विद्रोहमा परिणत हुँदैछ। त्यसलाई भुसको आगो जसरी सल्केर जनतामा असन्तुष्टि छ, त्यसलाई समयमै निराकरण गर्न नसक्ने हो र यसलाई व्यापक रूपबाट एउटा नयाँ परिवेशमा राष्ट्रलाई लानको निम्ति सरकार कम्मर कसेर नलाग्ने हो भने आउने दिनहरू अत्यन्त गम्भीर, चुनौतीपूर्ण र सङ्कटपूर्ण हुन्छ भन्ने कुरा म सभामुख मार्फत सरकारका जिम्मेवार साथीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। अहिलेको परिवेश, अहिलेको परिस्थिति र अहिले देशमा देखा परेका भ्रष्टाचारको कहाली लाग्दो परिस्थिति, विश्वव्यापी रूपबाट नियम कानुन एकातिर छ, तर त्यो नियम कानुनले केही अर्थ गर्दैन। राष्ट्र ब्याङ्कको नियम बिना चाहिँ नि के अरे विदेशी ब्याङ्कमा राख्न पाइँदैन, तर 46 अरब साउथ एसियाकै तेस्रो चौथो देशको रूपमा चाहिँ नि स्विस ब्याङ्कमा नेपालीहरूको सम्पत्ति छ। त्यो के हङकङ, सिङ्गापुर अथवा दुबईमा भएकै डिलको पैसा हो त? यसलाई खोज्नुपर्ने आवश्यकता छ। यो तमाम मान्य सदस्यहरूको चाहिँ हामी सबैको कर्तव्य हो भनेर लिन्छु। होइन भने यसरी एकातिर जनता चुलो नबल्न सक्ने स्थितिमा, दैनिक गुजारा नगर्ने स्थितिमा छन् भने अर्कोतिर राष्ट्र एकपछि अर्को गरेर भ्रष्टाचारको कहाली लाग्दो गर्ततिर डुब्दै रहेको परिस्थिति जुन छ, त्यतातिर हामी समग्र रूपबाट समयमै सतर्क हुन सकेनौँ भने आउने दिनहरू चुनौतीपूर्ण छन्, अप्ठ्यारा छन् र जनतालाई हामीले कसैले पनि टेक it granted, यो चाहिँ नि हाम्रै पार्टीको हाम्रै हो भनेर सोच्ने प्रवृत्ति रह्यो भने त्यसबाट चाहिँ नि वास्तवमा हामीले सोचेका यात्राहरूमा पूर्णता प्राप्त गर्न सक्दैनौँ भन्ने कुरा म सभामुखजीलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र राष्ट्र ब्याङ्कको अहिले हालसालैको गतिविधिले पनि इन्फ्लेसन रेट अथवा चाहिँ प्राइस इन्डेक्स जुन दिएको छ त्यो कुन ढङ्गले त्यो प्रस्तुत भएको छ, तर व्यावहारिक दृष्टिकोणले त्यो प्राइस इन्डेक्स र इन्फ्लेसनको रेसियो बजारमा धेरै अगाडि बढिसकेको अवस्था छ। र यो अदालत पनि जुडिसियली एक्टिभिजमको पनि एउटा के अरे न्यायिक सक्रियतावाद पनि बिस्तारै बढ्दै गएको छ एकातिर भने न्यायिक सक्रियतावाद आवश्यकता पर्ने पक्षहरू पनि छन्, त्यतातिर सबैले सोच्नुपर्ने तथा गम्भीर रूपले विवेचना गर्नुपर्ने अहिलेको आवश्यकता छ सभामुख महोदय। र मैले यो अहिलेको महँगी मूल्यवृद्धि, बेरोजगारीका जो समस्या छन् त्यतातिर गम्भीर हुन सकेन भने त्यसले अत्यन्त ठुलो अनिष्ट निम्त्याउने कुरा मैले बताएँ। र हालै इजरायलमा भएको दुर्घटना र 10 जना नेपालीहरू जुन को मारिएका छन्, त्यो दुखद पक्षको सम्बन्धमा चाहिँ नि हामी सबै शोक सन्तप्त छन्। राष्ट्रले शोक दिवस पनि मनायो र त्यो सँगसँगै स्वयं परराष्ट्र मन्त्रीजी त्यता जाने कुरालाई चाहिँ नि म हार्दिक रूपबाट प्रशंसा गर्न चाहन्छु। त्यसलाई सकेसम्म उनीहरूलाई चाहिँ नि नेपाल फर्काउने कुरा र त्यो सबलाई नेपाल ल्याउने कुरामा सरकार गम्भीरतापूर्वक लागोस् भन्ने मेरो आग्रह छ भने अन्त्यमा यो मैले नुवाकोटको धेरै योजनाहरू त मनपरी भएको छन्, त्यो मैले बजेटकै बेला बोलेँ, त्यो बेला जति भने भने त्यतिर जान चाहन्न। तर ठुलो डेलिगेसनसहित मैले सम्माननीय प्रधानमन्त्रीलाई भेटेरै भनेको थिएँ, 71 सालमा ठेक्का सम्झौता भएको बालाजु के अरे विदुर राजमार्ग अहिले आएर अहिलेको बजेटमा चाहिँ चारौँचोटि पाँचौँचोटि त्यो ठेक्का एक्सटेन्सन भयो। अहिले आएर चाहिँ त्यसले त्यो ठेक्का पट्टा चाहिँ नि जसरी चाहिँ नि खालि काठमाडौँदेखि रानीपौवासम्म मात्रै निर्माण गर्ने बजेटमा परेको छ। प्रधानमन्त्रीले मलाई आश्वासन दिनुभएको छ थियो, हाम्रो डेलिगेसनलाई आश्वासन दिनुभएको थियो म कुनै पनि हालतमा यही वर्षमा सुरु गर्छु भनेर। अब कहिलेसम्म सुरु गर्ने हो? यदि त्यो सुरु नगरिने हो भने त्यो नुवाकोटको जनतामाथि सबभन्दा मूल र सबभन्दा पुरानो बाटो जसले रसुवा जोड्ने पनि काम गर्छ, त्यो बाटोको सम्बन्धमा चाहिँ नि अब मन्त्रीजीहरू मार्फत चाहिँ नि प्रधानमन्त्रीलाई म ध्यान आकर्षण गर्न चाहन्छु कि त्यसलाई साँच्चै प्रधानमन्त्रीले वचन दिने काम नगर्ने हो भने मैले पनि अरू साथीहरूले मान्यहरूले भने जस्तै अथवा हाम्रो माननीय सञ्जय गौतमले बर्दियामा नै अनसन बस्या जस्तै मैले यो सदनमा फेरि पनि यी कुरालाई जबरजस्त उठाउनु पर्ने हुन्छ। त्यस कारणले सभामुख महोदय, अहिलेको राष्ट्रिय गम्भीरतातिर सरकार आलटाल गर्ने र यो खालि कछुवाको जस्तो सबै छोपेर सब ठिक छ भनेर बस्ने भन्दा पनि यथार्थता, वास्तविकता र सत्यको अन्वेषण गरोस्। र अन्तिममा यो विजयादशमी, दीपावली र छठ पर्व जुन वास्तवमा असत्यमाथि सत्यको विजय, अन्यायको न्याय माथि न्यायको विजय, व्यभिचारमाथि सदाचारको विजयको यात्राको रूपमा विजयादशमीलाई मनाउँछौँ हामी। त्यसै गरी अँध्यारोबाट उज्यालोतिरको यात्राको रूपमा दीपावलीलाई मनाउँछौँ। त्यसै गरी सूर्य ऊर्जाको शक्ति को उपासना गरेर छठ मनाउँछौँ। यी सम्पूर्ण पर्वहरूमा चाहिँ नि नेपालीहरूमा आपसमा सद्भावना, एकता, सौहार्दता, हामी जस जसको जुनसुकै पर्व भए पनि यो तमाम नेपालीको पर्व हो भन्ने भावनाले राष्ट्रिय एकता कायम गर्न सफल होस्। सबैलाई हार्दिक मङ्गलमय शुभकामना।
सुदूरपश्चिम नेपालको सीमावर्ती क्षेत्र कालापानी, लिपुलेक र लिम्पियाधुरा अन्तर्गत पर्ने नेपाली सरहदभित्र छिमेकी देश भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आज भ्रमण गरिरहनु भएको भन्ने सत्य हो कि होइन? यो संसदले, यो सदनले त्यसबारेमा जानकारी चाहन्छ। सभामुखको तर्फबाट म रुलिङको माग गर्दछु, जानकारी चाहियो। नेपाल सरकार किन बेखबर छ? शासकहरू यस्ता विषयमा मौन रहने विगतकै रोग हो, यस्तै रवैया अपनाइएको हो कि के हो? सरकारको तर्फबाट यो सदन बेखबर बन्न मिल्दैन। म सुरुमा यो कुरा राख्न चाहन्छु। हमास लडाकुहरूको आतङ्ककारी हमलाको निन्दा गर्दछु। त्यस हमलामा परेर ज्यान गुमाउने मृतकहरूप्रति श्रद्धाञ्जली सुमन अर्पण गर्दछु र परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। त्यस यता इजरायलमा अल्पत्र परेका नेपालीहरूको उद्धारमा सरकार समयमै गम्भीर हुन नसक्दा र नागरिकहरूको चित्कार र रोदनको सुनवाई हुन सकेन। सरकार पहलकदमीविहीन र प्रचारमुखी कार्यमा पहिले सीमित रह्यो, अहिले केही पहलकदमी लिएको छ। 10 जना विद्यार्थीले ज्यान गुमाउनु, एकजना विद्यार्थी सम्भवतः हमासको बन्धकमा परेको आशंकाको स्थितिमा रहनु र युद्धको चपेटामा परेर त्यहाँ आर्तनाद गरिरहेका नागरिकहरूको उद्धार हुन नसक्नु गम्भीर कुरा हो। त्यहाँ ज्यान गुमाएका व्यक्तिहरूको शव ल्याइयोस् र परिवारजनलाई घर घरमा पुर्याइयोस्। त्यसपछि के गर्ने भन्ने बारेमा सरकारले छलफल गर्न सकिहाल्छ। अहिले केही लाख रकम राहतको निम्ति निर्णय गर्न होडबाजी नगरियोस्। त्यहाँ हमास र लडाकुहरूबीच युद्ध लम्बिने सम्भावना रहेको हुँदा मध्यपूर्वको शान्ति स्थापना कार्यमा संयुक्त राष्ट्रसङ्घको दुई राष्ट्र स्थापनाको प्रस्ताव अनुरूप समाधान खोज्न तथा इजरायल र प्यालेस्टाइन राज्यको स्वतन्त्र अस्तित्वलाई सम्मान गरेर अघि बढ्न म नेपाल सरकारको गम्भीरतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु। स्थानीय तहका कर्मचारीहरू असोज 14 गतेदेखि आन्दोलनमा छन्। स्थानीय तहका कामहरू ठप्प छन्।
तिनका जायज मागहरू सम्बोधन गर्ने गरी सहमति र सम्झौता गर्न सरकारले किन वास्ता गरिरहेको छैन, उल्टै दमनमा उत्रिएको छ। म स्थानीय तहका राष्ट्रसेवकहरूका जायज माग अविलम्ब सुन्न सरकारको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, बाँकेका चेतन मानन्धरको हत्यामा संलग्न भनी अदालतले जेल चलान गरेका रिगल भनिने योगराज ढकाललाई संविधानको दुरुपयोग गरी गृहमन्त्री, सरकार र राष्ट्रपतिले कैद मिना गरी रिहाई गर्नु अत्यन्त निन्दनीय कार्य हो। यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल मर्ममै प्रहार गरेको छ। न्यायका हिमायती आम जनसमुदायहरू यस्तो कार्यबाट आक्रोशित छन् र न्याय प्राप्तिको लागि भारती शेर्पाले काठमाडौँमा गरिरहेको आन्दोलन र अनसनप्रति म ऐक्यबद्धता जनाउन चाहन्छु। सभामुख महोदय, भदौ र असोज महिनामा सरकारका प्रतिनिधिमण्डलहरू, मन्त्रीहरूको नेतृत्वका प्रतिनिधिमण्डलहरू 3 दर्जनभन्दा बढी विदेश भ्रमणमा लर्को लाग्ने जुन रवैया देखा परेको छ, यसले मितव्ययिता अपनाउने भनेर अर्थमन्त्रीले यो संसदमा बोलेका कुराको खिल्ली उडाएको छ। म चाहिँ अर्थतन्त्रको सङ्कटपूर्ण अवस्थालाई व्यवस्था गरेर विदेश भ्रमण भइरहेकोमा यो भ्रमणको सम्पूर्ण विवरण, पूर्ण विवरण यो सदनमा श्वेतपत्रका रूपमा उपलब्ध गराउन माग गर्न चाहन्छु। सभामुख महोदय, यहाँ संसदमा बोलेका कुराहरूको एक खालको अरण्य रोदनको अवस्था चलिरहेको छ। बाढी पहिरो र वर्षाका कारणले क्षति भोगेका जनसमुदायहरूले कुनै राहतको अनुभूति गर्न पाएका छैनन्। अविरल वर्षा र बाढी पहिरोका कारण प्युठानको नौबहिनी 1 सेउलीबाङ र खारखोला तथा प्युठान नगरपालिका 9 र 10 का बुढदेवी, छेपाने र मरणठानामा भुसबाङ र चुन्दरी खोलाले पुर्याएको क्षतिप्रति मैले यो सम्बन्धित सम्मानित सदन मार्फत सरकारको ध्यानाकर्षण गराएको थिएँ, तर अझैसम्म कुनै प्रकारको राहत र सहयोग त्यहाँ पुर्याइएको छैन। एकजना 14 वर्षीय विद्यार्थीको ज्यान समेत गुमेको थियो। सरकार किन यस्तो बेखबर भएको म ध्यानाकर्षण गराउन चाहन्छु। र यो सदनले यहाँ उठेका विषयहरूलाई गम्भीरतापूर्वक ध्यान दिनुपर्छ भन्ने म माग गर्दछु। यहाँ सुशासनको धेरै दुहाई दिने गरिएको छ। इलाका प्रशासनमा शाखा अधिकृतसम्म पठाउन सकिएको छैन। प्युठानको जसपुरमा इलाका प्रशासन स्थापना भएको छ, तर त्यहाँ शाखा अधिकृतसम्म सरकारले पठाउन सकेको छैन। त्यहाँ नागरिकता समेत त्यहाँबाट कागजात लिएर जिल्ला प्रशासन कार्यालयमा हस्ताक्षर गर्ने चाहिँ एउटा अवस्था छ। यस्तो अवस्था म अविलम्ब अन्त्य गर्न र सुशासनका निम्ति न्यूनतम राष्ट्रसेवकहरू पठाउने काममा बिना पक्षपात चाहिँ काम गर्न म सरकारलाई जोरदार रूपमा ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।